नेपाल।
मैले संवाद कहाँबाट उठान गरेँ भने सैद्धान्तिक रूपमा विचार नमिल्ने, अर्को डेमोक्रेसीमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार नबनाउने एक ढङ्गको प्र्याक्टिस, त्यसका बावजुद पनि स्थायित्व र विकासको निम्ति भनेर, आर्थिक समृद्धिको निम्ति भनेर 7 बुँदे सहमति गरेर कङ्ग्रेस एमालेको गठबन्धन बन्यो र त्यो सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ।
नमस्कार
उहाँले आजको दिनसम्म आइपुग्दा उत्तरी छिमेकी चीनको भ्रमण गर्नुभयो, भारतको चाहना राखिरहनु भएको छ। समग्रतामा हेर्दा यो सरकारको पुग्नै थालेको 5 महिना कस्तो?
सरोजी, राम्रो प्रश्नबाट प्रारम्भ गर्नुभयो। म यो नेपाली कङ्ग्रेस पार्टी र एमाले मिलेर सरकार बन्दा आंशिक रूपमा मैले केही शर्त पनि राखेका थिएँ। खुसी हुने मध्येको एउटा व्यक्ति म हो। मैले मिडियामा धेरै ठाउँ लेख्या बोल्या पनि छु। यति मात्रै होइन कि मैले निर्वाचनको लगतै नै देखि नै 79को निर्वाचन मङ्सिर 4 गते चुनाव भयो, त्यसको नतिजा आउँदादेखि नै मैले चाहिँ संसदमा दुईवटा, किन हाम्रा धेरै चुनौती छन्, साना दलहरूलाई मिलाउँदाखेरि धेरै जन तपाईँको चाहिँ दलहरूले राजनीतिक रूपमा च्याखे थाप्छन्। दुईवटा दल मिलेर 5 वर्षसम्म स्थिर सरकार दियो, किन हामी कहाँ अस्थिरताको ठुलो प्रश्न थियो, संविधान कार्यान्वयनको प्रश्न, त्यसको साथसाथै डेलिभरीको पनि समस्या थियो। ती सबै कुराहरूलाई सम्बोधन गरेर जनतामा रहेको निराशा चिर्नका लागि यो दुईवटा दल मिले भने 5 वर्षसम्म स्थिर सरकार दिन सक्यो भने जनतामा त्यो निराशा पनि चिर्छन्, राम्रो डेलिभरी पनि दिन्छ, संविधानको कार्यान्वयनको कुराहरू पनि हुन्छन्। आवश्यक पऱ्यो भने संविधान संशोधनका मुद्दालाई पनि यी दुईवटा दल मिल्दाखेरि झन्डै झन्डै 2/3को निकट पुग्न सक्छन्। अरू साना दलहरूको साथ लिएर कतिपय संविधानका मुद्दाहरूमा लिन सकिन्छ। यी दृष्टिकोणबाट चाहिँ मैले नेपाली
यो चाहना तपाईँलाई थियो
कङ्ग्रेस र एमाले मिलेर सरकार बनोस् भन्ने त्यसै बेला मेरो चाहना थियो। हालाकि धेरै किसिमको सरकार हन्डर खाइसकेपछि एमाले र काङ्ग्रेस पछिल्लो क्रममा 7 बुँदेमा मिले। 7 बुँदेमा मिलिसकेपछिको अवस्था पनि यस बिचमा कमसेकम न्यूनतम साझा कार्यक्रमहरू पनि आउनु पर्थ्यो, त्यो पनि आइसकेको छैन। 7 बुँदेको कार्यान्वयनको विषय विशेष गरेर महत्त्वपूर्ण विषय संविधान कार्यान्वयनको विषयमा अहिलेसम्म कुनै एउटा मिटिङ भएको, संविधान कार्यान्वयन संविधान संशोधनको मुद्दा के हो, काङ्ग्रेसको दृष्टिकोण के हो, एमालेको दृष्टिकोण के हो, दुईटा पार्टीको साझा दृष्टिकोण के हो भन्ने कुरो अहिलेसम्म त्यो बन्ने त कुरै जाउँ, त्यो धेरै परको कुरा छ र ती कुराहरूलाई पनि छोडिदिउँ। कमसेकम पनि सहमति अनुसार सामान्य सरकारको डेलिभरी का आधारबाट हेर्ने हो भने र जनतामा रहेको निराशामा अलिकति भए पनि थोरै पनि आशामा बदल्ने काममा पनि यो 5 वर्ष 5 महिनाको अवधिमा सरकार चुकेको छ। मैले कमसेकम न्यूनतम 5 मार्क दिन सक्ने अवस्था पनि म देख्दिनँ।
भनेको सामान्यतया
व्यक्तिगत रूपमा प्रधानमन्त्रीको रूपमा अहिलेसम्मको चाहिँ केपी ओलीको सबभन्दा फितलो प्राइम मिनिस्टरसिप, पहिलो केपी ओली, दोस्रो सेगमेन्टको केपी ओली, अहिलेको केपी ओलीमा धेरै प्रधानमन्त्री कमजोर देखिनुहुन्छ। अब अनावश्यक कुरामा उहाँका चाहिँ बडा खुरखुर काम गरेर डेलिभरी दियो भने त जनतामा त्यसले सकारात्मक सन्देश दिइहाल्थ्यो, टिप्पणी धेरै गर्ने
भनेको तपाईँ सङ्ख्यात्मक रूपमा झन्डै 2/3 नजिकको सरकार छ र नेपाली कङ्ग्रेससँग आफै 20 वर्ष विभिन्न पटक समयावधिलाई जोड्यो भने 20 पटक प्रधानमन्त्रीको कुर्सीमा बसेको अनुभव छ। कम्युनिस्टहरूलाई प्रधानमन्त्री बनेको समयलाई मात्रै जोड्यो भने पनि 15 वर्षभन्दा बढी कम्युनिस्टहरू यो देशको प्रधानमन्त्रीमा बसिसकेका छन्।
होइन। 62 63को राजनीति परिवर्तनपछि त काङ्ग्रेसभन्दा बढी प्रधानमन्त्रीको कुर्सीमा कम्युनिस्ट पार्टी नै बसिया छन्।
हो, त्यसैले मेरो प्रश्न कहाँनिर हो भने यति धेरै अनुभव भएका राजनीतिक दलहरू मिलेर सरकार चलाउँदा पनि सामान्यतया न्यूनतम कामकाजी सरकारभन्दा माथि चाहिँ किन उठ्न सकेन?
एउटा त अनुभवबाट यिनले सिक्नेतिर लाग्दै लागेन। हामी सबैको केवल काङ्ग्रेसको मात्रै होइन, हामी सबै राजनीतिक दलको ध्येय केवल सत्ता भयो। राजनीतिमा आदर्श मूल्य मान्यता भन्ने कुरो रहेन। काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी जस्ता छैन। हामी सत्ताका लागि जोसँग जहाँ पनि जेका लागि पनि सम्झौता गर्न,
समग्रतामा राजनीति नै राजनीति जस्तो छैन होला।
समग्रमा राजनीति राजनीति यही आखिरमा दलहरूले हो नि त राजनीतिलाई राजनीति, आखिरमा यिनैका पात्रहरू चरित्र त यही नै हो। राजनीतिक दलहरूको पारदर्शिता रह्यो, स्वच्छ राजनीति रह्यो, मूल्य मान्यताको आधारमा रह्यो, सिद्धान्तको आधारमा राजनीति टेकेर गरिएको छ भने र त्यसमा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरो देशभक्तिको राजनीति। अहिले देशभक्तिको राजनीति नेपाल भक्तिको राजनीति भन्दा पनि हामी सत्ताका लागि केन्द्रित बढी भयौँ। ठिक छ, राजनीतिक दलहरूको चाहिँ उद्देश्य सत्तामा पुग्ने नै हो। सत्तामा पुगेर आफ्नो राजनीतिक विचार, आदर्श, मूल्य, मान्यता, नीति अनुसार देशलाई परिवर्तनको लागि लिडरसिप दिने राजनीतिक दलले नै हो। तर हामीले आदर बीपी कोइरालाले यसै राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्केपछि उहाँले एक प्रसङ्गमा भन्नुभएको थियो, जुन काङ्ग्रेसका सन्दर्भमा जुन दिन नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त र आदर्श छोडेर केवल सत्ताको लागि मात्र राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेसको औचित्य समाप्त हुनेछ भन्नुभएको थियो। अहिले हाम्रो लगभग लगभग हामीले आफ्नो औचित्य त्यो अवस्थामा पुगेको अवस्था छौँ।
त्यही अवस्थामा पुगेको
हामी सत्ता केन्द्रित छौँ, सत्तामा पुग्नको लागि चाहिँ जे पनि गर्न तयार छौँ। ठिक छ, अब संसदबाट पुगिसकेपछि, संसदमा बाट चुनाव लडिसकेपछि सरकार निर्माण गर्नका लागि संसदभित्र भएका राजनीतिक दलहरूसँग मिलेर सरकार बनाउनुलाई नाजायज भन्न मिल्दैन। त्यो दुनियाँको प्र्याक्टिस नै हो। कम्युनिस्ट पार्टीहरूसँग पनि न्यूनतम साझा कार्यक्रमसँग आफ्नो आदर्श सिद्धान्त एक ठाउँमा थातिरहन्छ, आफ्ना न्यूनतम साझा कार्यक्रम बनाएर सरकार निर्माण हुन्छ, सरकार सञ्चालन हुन्छ। त्यो बेलासम्मलाई त नाजायज भन्न मिलेन। तर नेपाली कङ्ग्रेस पार्टी जस्तोले कम्युनिस्ट पार्टीहरूसँग मिलेर, त्यो पनि माओवादी जस्तो अतिवादी, हिजो आफ्नै काङ्ग्रेसका कार्यकर्तालाई सबभन्दा बढी क्षति पुर्याउने, मार्ने होइन, पार्टीसँग, अतिवादी कम्युनिस्ट पार्टीसँग मिलेर हामीले निर्वाचनमा सहकार्य गर्नु भनेको त्यो नेपाली कङ्ग्रेसको बौद्धिक दिवालियापन, सैद्धान्तिक दिवालीपन, त्यो वैचारिक दृष्टिकोण टाटपल्टेकै हो। त्यो त्यस्तो अवस्थामा जब काङ्ग्रेस छ, त्यसबाट जब माथि उठेर काङ्ग्रेस आउँदैन। काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल 2003 सालमा, ठिक छ, समयअनुसार गतिशील हुन्छ, एउटै विचारमा हिँड्नुपर्छ भन्ने छैन, परिवर्तन हुन्छ, समयअनुसार गतिशील हुनुपर्छ लिडरसिपहरू। तर ती कुराहरूमा पार्टीको जीवनमा सघन रूपमा छलफल हुनुपर्छ। पार्टीका महासमिति बैठक हुन्छन्, महाधिवेशनहरू हुन्छन्, त्यहाँ वैचारिक बहस हुँदैन, केवल नेतृत्वको लागि लडाइँ हुन्छ।
हुन्छ। हुन्छ।